हेलो, हाई, नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र भियतनामको होचिमिन सहरबाट चाहिँ यहाँहरूलाई स्वागत गरिरहेको छु। र अब हाम्रो यहाँको 4 दिनको बसाइपछि हामी चाहिँ राजधानी हनोईतिर चाहिँ लाग्दैछौँ। सो तयारी भइसकेका छौँ। हाम्रो आजको 12:30 बजीको फ्लाइट छ यहाँबाट हनोई। सो त्यहाँका दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला, मेरो च्यानललाई, मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। हामी अब यो कोठा छोडेर निस्किँदैछौँ साथीहरू। हनोईको लागि चाहिँ हामी निस्किसकेका छौँ अब हामी साथीहरू।
ए, अर्कोपट्टि थियो नि।
अर्को के?
यस्तो भयो क्या।
हामी चाहिँ अब यहाँ सबै ग्रुप भेला हुँदैछौँ हामी उडानको लागि चाहिँ। र हाँसी मजाक हुँदैछ यहाँ। यहाँ चाहिँ एकदम लाख लाख करोड करोडको कुरा सपिङ हुने रहेछ यहाँ चाहिँ। साथीहरू, तिनवटा अन्डाको चाहिँ 60,000 पर्यो होइन? यहाँको तिनवटा अन्डाको चाहिँ 60,000 पर्दो रहेछ यहाँ चाहिँ साथीहरू। ल, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। हाम्रो लगेजहरू।
हेल्प गर्नुपर्छ कि?
पर्छ नि सरकार, त्यसैको लागि त होला नि।
मलाई भइहाल्छ यसले त त्यसै।
त्यसैको लागि त होला नि हजुर मेरो। Thank you.
Bye.
ल, हामी अब यहाँबाट निस्क्यौँ साथीहरू। आजदेखि यो होटललाई बाई बाई।
म्याम, हजुरको विषय त।
हजुर।
यो त्यसमा राखौँ।
दुईटा ट्याक्सी हो हाम्रो?
यो हजुरको राख्छु त्यो।
ए, हुन्छ।
प्रकाश सर, हिरेन्द्र सर, म हो त।
यता एउटा ब्याग यो।
पासपोर्ट ल्याएको छ?
अँ, छ।
तिन चार तिनवटा भएर अलि एउटा छुट्ला भनेर।
हामी लाग्यौँ है साथीहरू अब यहाँबाट ट्याक्सी चढेर।
पासपोर्ट खल्तीमा हाल्नुहोस् है।
पासपोर्ट खल्तीमा हालेँ।
पासपोर्टहरू सबै राखियो, हाम्रो पनि राख्यौँ होइन?
मलाई त कहाँ सोधेको त?
ए, डोमेस्टिक।
National, domestic. Domestic.
Yes, domestic.
International त्यही हो त।
ए, उता रहेछ।
उता गएको।
इन्टरनेसनल चाहिँ यता रहेछ। हामी डोमेस्टिकतिर राख्यौँ अहिले साथीहरू।
ए, के गर्नु?
नजिकै पो रहेछ, एयरपोर्ट नजिक बसेको रहेछौँ नि हामी। छिटै आइपुग्यौँ।
भन्दै थियो, 10 मिनट भन्दै थियो अरे।
ए ल साथीहरू, हामी आइपुग्यौँ डोमेस्टिक
डोमेस्टिक टर्मिनल
के एयरपोर्ट रे यो?
Vietnam Airlines.
Vietnam airline.
सान दिङ डोङ छ।
नान होइन।
म कस्तो डोमेस्टिक पनि बब्बाल है।
अँ, यिनीहरू।
थान नान सान तान।
खोइ our friend.
यो। बरु त्यो पोखरा र
यता छ, यता हाम्रो छुटाउँदै त्यो त्यहाँ उसलाई।
एयरपोर्टमा आइसकेका छौँ। यहाँको डोमेस्टिक एयरपोर्ट बब्बाल रहेछ। ठुलो ठुलो रहेछ यहाँ चाहिँ।
हजुर।
त्यो त होइन हौ सर।
हाम्रो साथीहरू हराइरहेको अवस्था खोज्दैछौँ हामी यहाँ फाल्टो फाल्टो उसमा आएको गाडीमा। यहाँ पनि जेब्रा क्रसमा चाहिँ नरोक्दो रहेछ नि, खै त रोकेको छैन हौ। तर ल अब हाम्रो चाहिँ हनवेको लागि चाहिँ उडान टाइम हुँदैछ। हामी अब यहाँ सेक्युरिटी चेकको लागि चाहिँ जाँदैछौँ। अहिले हाम्रो चाहिँ सेक्युरिटी चेक भइसकेर वेटिङ रुममा बसिरहेछौँ। हामी चाहिँ अब प्लेनतर्फ जाँदैछौँ। यहाँबाट बाहिर देखिएको दृश्य चाहिँ यस्तो छ साथीहरू, कति ठुलो।
हामी के कमी छ, हामी पनि खिचिहाल्छु, हामी पनि खिचिहाल्छु।
खिचिहाल्छु, खिचिहाल्नुहोस्। आम्मामामा कत्रो ठुलो एयरपोर्ट हेर्नु त। हामी चढ्ने प्लेन उतै हो कि क्या हो?
ए भने पनि फोटो खिच्न पाएन, भिडियो के बनाउनु पाएन है।
पाएन नि, अब त्यस्तै बनाउनु।
हुँदैन किन गरेको छ?
थुप्रो रहेछ भिजेट छ।
थुप्रै रहेछ। किन ढिलो आउनु भएको?
मोबाइल छुटेर अनि बाहिर निस्क्यो, फेरि अनि पर्खेर
ला छुटेछ। ए
होइन, हामी उही त बराबरै त आयो नि।
अनि यहाँनिर सामान मिलाइदिँदा यताउति गर्दा टाइम लाग्यो कि फेरि यहाँ नि।
thank you. हाम्रो यात्रा हनवेतिर होइन अब, यता बोल्नु न। होइन यता। हामी यहाँ छिर्दैछौँ।
Có làm gì thẳng cái phải.
Thank you. ए यहाँ बस्नुभएछ उहाँहरू। हाम्रो कहाँ?
त्यो चाहिँ राख्नु होला।
हाम्रो भेट्यो सिट नम्बर, भेटेको छैन।
झोलामा राख्नु।
सिट खोज्नु 35 त यहाँ छ, यहीँ हो, यहीँ रहेछ, यहीँ पो रहेछ।
गजब होइन।
सिट यहीँ भेट्यौँ, आएको छौँ हामी, डोर छेउमै परेछौँ।
Thank you.
बसिरहेका छौँ। हाम्रो चाहिँ आज प्लेन बसाइ चाहिँ अगाडि सबभन्दा अगाडि यहाँ पाएको छौँ हामीले सिट। हनोई आइपुगेका छौँ। हाम्रो के यहाँ चाहिँ एयर होस्टेसहरू पनि केटाहरू पो हुँदो रहेछ साथीहरू। केटाहरू रहेछ यहाँ एयर होस्टेस होइन। प्लेनभित्र पनि ट्राफिक जाम हुँदो रहेछ साथीहरू। है, एक घन्टा जस्तो उभ्दा उभ्दा गरेर बल्ल अब यताबाट बाटो पायौँ, यताबाट निस्किँदैछौँ। अगाडिको त उता त खोलेकै छैन अझै पनि।
अब साथीहरू प्लेन मऱ्यो।
हामी अब हामी चाहिँ निस्किँदैछौँ।
डिजाइनमा अलिकति सुधार गर्नु पर्ला।
भाइ बस्दै भएर जुत्ता चस्मा ब्यागमा के बोकाउने भनेको।
हामी प्लेनबाट झर्दैछौँ।
होनाइ एयरपोर्ट चाहिँ नि नेपालको जस्तै यो तल्लो पल्लो ढलेर बसमा लगेर टर्मिनलमा पुर्याउने व्यवस्था रहेछ। हामी बसको कुराइमा छौँ, वेटिङ।
त्यही त भनेको।
कालो चस्मा लाउनु, बाहिर 25 डिग्री टेम्परेचर छ भन्ने कुरा हामीले यहाँ फ्लाइटबाट थाहा छ।
होइन,
यहाँ प्रकाश सरले एकदम मुस्कान दिइराख्नु भएको छ।
होइन, म अचम्म लागिरहेको छ, अहिलेसम्म प्लेनै मरेकै छैन।
यहाँ पनि किन जाम भएको बाटोमा पनि?
बस नआइन्जेल रोक्यो कि बस आएन।
हजुर, ए यहाँ मुखबाटै बस्नु टिपेर लाने हो हामीलाई।
सुरुमा ओर्लिने।
म्याम कता गयो? यता हामी भर्खर झरेर यो यसमा बसिराखेको छ। हाम्रो टुर सबैजना छौँ। मिलाइदिन्छु। हाम्रो यहाँ हाम्रो माननीयजी छुट्नु भएछ, उहाँलाई त छुटाउनु भएन नि। हजुर सुत्दाखेरि हामीलाई कस्तो हुन्छ हजुर? अब कस्तो लागिरहेको छ हजुरलाई? एकदम राम्रो लागिरहेको छ। आज त हजुर साह्रै बिहा पो जानु लाग्नुभयो।
ए होजिमिनको नातिको बिहा छ कि?
ए हो,
होजिमिनको नातिको बिहा छ।
होचिमिनको नातिको बिहा भनाइमा हो? ए हस्।
ओ अब हाम्रो गाडी बल्ल बल्ल आयो। ल्यान्ड भएको करिब एक घन्टापछि होला गाडी आयो हामीलाई लिन। अब हामी गाडीमा चढ्दैछौँ साथीहरू। यो एरोप्लेनबाट आएको हामी।
कति अड्दो रहेछ, कति चाहिँ याद।
अब चाहिँ हामी यहाँ हाम्रो ब्यागहरू कलेक्सन गरेर हामी यहाँबाट चाहिँ अब होटलतर्फ लाग्दैछौँ। यो यिनीहरू कसको ब्यागहरू हाम्रो?
फाइनली साथीहरू, हाम्रो रुममा आइपुगेका छौँ हामी होटलमा। होटलको नाम के थाहा छ तपाईँलाई?
होटलको नाम चाहिँ हाम्रो A25।
25 होटलकै नाम?
A25 hotel हो यो। रुम नम्बर 608 हो यो।
608मा चाहिँ हामी सिफ्ट भएको छौँ यहाँ। हाम्रो कोठा यस्तो छ साथीहरू। ल, खाजाहरू पनि रहेछ यहाँ। यो चाहिँ पैसा तिरेर खानुपर्ने अरे, खायो भने चाहिँ पैसा तिर्नुपर्ने रहेछ। यताको चाहिँ यो कम्प्लिमेन्ट्रीमा पाइने अरे।
कम्प्लिमेन्ट्री हो। यसरी लिएर आएछ।
टिभी पनि रहेछ यहाँ। हामी 5:05मा आइपुगेका छौँ नि कोठामा। टोइलेटहरू यता छ। टोइलेट, बाथरुम। कस्तो मजाले यहाँ टावलहरू टक्कसँगले मिलाएर राखिदिएको छ। त्यो नहुने।
खै हो, पानी तताउनु त।
पानी त तताउने छैन रहेछ। कस्तो मजाले यहाँ रुमालहरू पनि राखिदिएको। ए, हेयर ड्रायर भन्ने पनि रहेछ यहाँ। र सबै कुरा पो राखिदिँदो रहेछ। पनि यो चाहिँ ह्यान्ड वास लिक्विड सोप होला।
अनि? चिया खाइहाल्नुपर्छ क्या।
चिया, तातो कस्तो आज उब्लिरहेको छ। यहाँ चाहिँ टक्क बसेर मेकअप गर्ने ऐना।
चप्पल मिल्छ लाउने।
चप्पल, ए, यहाँनिर चाहिँ चप्पलहरू राखिदिँदो रहेछ यसरी।
त्यसो छ।
यहाँ।
यो।
त्यो चाहिँ के हो?
कम्प्लिमेन्ट्री।
ए, कम्प्लिमेन्ट भनेर यहाँ लेखेर राखिदिँदो रहेछ। यो चाहिँ अब हामी चाहिँ चट्ट यहाँनिर टी बनाएर खानु लागेका छौँ। खानु मन लाग्यो भने यिनीहरू पनि खाइन्छ। यहाँ चाहिँ यो नुडल्स, यो के के हो? यताको नामहरू नै पढ्नै आउँदैन। यताको फेरि लेज चाहिँ लेज नै लेख्दो रहेछ है, लेज चाहिँ होइन, लेज। अनि यिनीहरूको चाहिँ खै नाम पढ्न आउँदैन। कोका, हँ? यहाँ यो र टक्क यसमा चाहिँ पानी उमालेर लाएर यहीँ पाक्छ। त्यस पछाडि चाहिँ खानालाई चाहिँ यहाँ चम्चीहरू पनि यहाँ राखिदिँदो रहेछ साथीहरू। ए, मेनुको बुक पनि पो यहीँ राख्नु। यो मेनुको बुक हो?
होइन, त्यहाँ चिठीहरू लेख्ने।
ए, चिठी लेखेको छ यो। अनि टक्क यहीँ पैसा तिरेर जाने होला, होइन यो?
त्यहाँबाट तिर्दा पनि हुन्छ, वहाँबाट।
ए, यहीँ टक्क राखिदिँदो रहेछ यसरी। यहाँ चाहिँ अलिक होचिमिन भन्दा चाहिँ अलिक अलिअलि जाडो रहेछ, होइन? यहाँ चाहिँ एसी, हामीलाई एसी चाहिन्छ जस्तो छैन। टक्क कटन बड पनि पो राखिदिँदो रहेछ। कटन बड यहाँ छ, यहाँ टिस्यु। यहाँ टक्क उयो, यो चाहिँ बत्ती होला, कहाँबाट बाल्ने हो यो? ल साथीहरू, हामीले चाहिँ अब यहाँ कफी र चिया खाएर चाहिँ फ्रेस हुने चाहिँ सोच बनायौँ। अनि टक्क यहाँ सरले चाहिँ बनाएर राखिदिनु भएको छ, आफू पनि खानुहुँदैछ।
अब हामी चाहिँ यहाँ बसेर चिया खान्छु। सरले चाहिँ यहाँ ब्ल्याक कफी खाँदै हुनुहुन्छ। मेरो चाहिँ यहाँ टी। म हामी चिया खाँदैछौँ साथीहरू। उल्टो भयो। उता छैन।
होइन, दाहिने होइन। मिठो छ तर अलिक चिनी हालेको छु मैले।
चिनी हाल्नुभयो?
मिठो छ।
आज दिनभरि पनि हामी प्लेनमै होइन हाम्रो दिन बित्यो। होचिमिनबाट चाहिँ हाम्रो चाहिँ 12:30 बजीको चाहिँ होइन फ्लाइट थियो। त्यहाँ पनि डिले भयो अलिकति। होटलबाट निस्किँदाखेरि चाहिँ जस हामी 10 बजीतिरै निस्केको। धेरै बस्नु पऱ्यो एयरपोर्टमा। त्यस पछाडि के?
होइन, त्यसपछि फेरि प्लेन पनि डिले भयो नि।
प्लेन पनि डिले भयो। त्यस पछाडि हामी त्यतै हामीले समय बितायौँ, यताउति रम्बित हेर्दै, चिया खाँदै, नास्ता खाँदै। त्यस पछाडि चाहिँ हामी यहाँको कति बजीको उडायो? 1:30 बजी उडायो होइन? 1:30 बजी उडाएपछि बल्ल हामीलाई चाहिँ यहाँ 2 घन्टा लाग्दो रहेछ कि कति?
चानचुन, 1 घन्टा, 45 मिनट भयो, 2 घन्टा।
चानचुन झन्डै 2 घन्टा जस्तो लाग्दो रहेछ। हामी चाहिँ आइपुग्यौँ। आइपुगेपछि चाहिँ यहाँ रुममा आएर हामी चिया खाँदैछौँ।